माओवादी जस्तो दुःख गरेर सङ्घर्ष गरेर चाहिँ हुर्किएको पार्टीका महाराजहरू र युवराजहरुको चर्तीकला तपाईहरुले देखिराख्नु भएको छ। सबै शीर्ष नेताका छोरछोरीहरू आज सुनकाण्डमा फसेका छन्, नक्कली शरणार्थीमा फसेका छन्, हैन? यो ढाका कुमारका काण्डहरू इत्यादिहरू बल्झाइले गरेका छन्। आम चासो पनि देखिन्छ सामाजिक उसमा। हामीले के भनेका छौँ भने एक किसिमले 72 घण्टाको, अरूले 72 महिनामा पनि गर्न नसक्ने कामहरू हामी 72 घण्टाभित्र चाहिँ हामी एक्सनमा उत्रने भनेर भनेका छौँ, है। त्यसैले तपाईहरुले देख्नुभयो ढाका कुमारको केस आएपछि उनलाई 72 घण्टाभित्रै साधारण सदस्य पनि नरहने गरेर, हैन, सांसद पदबाट निष्कासित गर्यौँ र पछिल्लो काण्ड आएपछि पनि हामीले त्यो सोधपुछ र एउटा चाहिँ छानबिनको चाहिँ प्रक्रिया थालेका छौँ र यथेष्ट प्रमाण आएमा 72 घण्टाभित्र हामी चाहिँ सम्बन्धित पात्रहरू विरुद्ध एक्सन लिन्छौँ भनेर फेरि पनि अस्ति महामन्त्रीज्यूले विज्ञप्ति जारी गर्नुभएको छ। विगत 30-32 वर्षदेखि यो देशको बागडोर सम्हालेका राजनीतिक पार्टीहरू र ती पार्टीका अगुवा नेताहरूले नै सबभन्दा ठुलो नैतिक जिम्मेवारी लिनुपर्छ जस्तो मलाई लाग्छ। र उहाँहरूले पनि सुरुमा चाहिँ देशलाई यो बिन्दुमा यसरी भास एउटा खाडलमा जाग्छु भनेर राजनीति गर्नुभएको थिएन। मलाई लाग्छ धेरै चाहिँ दुःख कष्ट गर्नुभएको छ, जेल बस्नुभयो, हाम्रो स्वतन्त्रताका लागि पनि लड्नु भएको छ। तपाईँहरू हामीहरू चिन्छौँ, यही गोर्खा धादिङकै नेताहरू पनि हामी धेरैजना चिन्छौँ, भेट पनि गरेका छौँ। स्थानीय नेतादेखि लिएर राष्ट्रिय रूपमै छवि बनाइसकेका धेरै नेताहरूको बारेमा पनि हामीलाई थाहा छ। र सुरुमा उनीहरू चप्पल फड्काउँदै काठमाडौँ गएका पनि हामीले देखेकै हौँ। कहाँ गएर, कुन बिन्दुमा गएर उहाँहरू बिग्रिनुभयो, कुन बिन्दुमा गएर उहाँहरू चाहिँ जनता र देशको मायाबाट च्युत हुनुभयो, त्यो कुरा चाहिँ अब हामीले राम्ररी विश्लेषण गर्नुपर्छ र नयाँ सम्भावना र नयाँ सिराको राजनीतिको यात्रा हामीले तय गर्दै गर्दाखेरि ती गल्तीहरूबाट, ती बिराइएका बाटोहरूबाट पनि हामीले ठुलो शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। 8-10 दिनदेखि एउटा तथ्याङ्क सुनिराख्नु भएको छ, एउटा अङ्क सुनिराख्नु भएको छ जसले सिङ्गो राष्ट्रलाई झकझक्याइरहेको छ। त्यो अङ्क हो 8,85,000। त्यो 8,85,000 के हो भने गत साल, गत एक वर्ष मात्रै त्यति सङ्ख्यामा नेपाली युवाहरूले देश छोडेर गएका रहेछन्। र यो केही पत्रिकाहरूले यसलाई संयोजन गरेर प्रेषित पनि गरे र विगत एक डेढ हप्तादेखि यसबारे धेरै चर्चा भइरहेको छ। देशबारे चिन्ता गर्ने हामी जस्ता राजनीतिक कर्मीहरू, नीति निर्माणमा काम गरेका साथीहरू, मिडियामा र सामाजिक क्षेत्रमा आबद्ध सबैलाई यसले चाहिँ झकझक्याइरहेको छ। गत एक वर्षमा मात्रै 7,75,000 अस्थायी रोजगारीको खोजीमा खाडी, मलेसिया, जापान, कोरियातिर गएका रहेछन्। अर्को 1,10,000 सायद कहिले पनि नेपाल नफर्कने गरेर अध्ययनको मकसद राखेर, तर मलाई लाग्छ तीमध्ये धेरै युवाहरू चाहिँ अब यो देशमा केही हुँदैन, एक किसिमको आशा मारेर चाहिँ गएको जस्तो देखिने गरेर त्यो ठुलो सङ्ख्यामा झन्डै झन्डै अब 9 लाख भन्नु हाराहारीमा, अब अङ्ग्रेजीमा त्यसलाई अलिकति राउन्ड अफ गऱ्यो भने त 1 मिलियन भन्छ नि, 1 मिलियनको सङ्ख्यामा चाहिँ यसरी एकै साल पलायन हुनु भनेको यो झन्डै झन्डै गाउँहरू रित्तिएको त हामीले देखेका थियौँ, तर अब देश नै विदेशतिर होमिन लागेको यो डरलाग्दो सङ्केतबाट हामी चाहिँ गुज्रिरहेका छौँ। र यो किन भयो, यस्तो बिन्दुमा कसले पुर्यायो भन्ने प्रश्न चाहिँ अब सबै सचेत नेपालीहरूले, यो देशको माया गर्ने, चिन्ता गर्ने सबैले चाहिँ सोध्नुपर्ने अवस्था आएको छ। अब हामीले भन्थ्यौँ 15-20 वर्ष अगाडिसम्म चाहिँ अब रोजगारीको अवस्था भएन, द्वन्द्वले पनि गाँज्यो, भएका कल कारखाना र अन्य अवसरहरू, उद्यम व्यवसायहरू पनि सुके र धेरै युवाहरू चाहिँ द्वन्द्वमा होमिनुभन्दा विदेशतिर गए भन्ने खालको एउटा भाष्य तयार गरिएको थियो। र जुन जुन देशमा हाम्रा नेपाली युवाहरू गए त्यहाँबाट पनि ठुलो माग भयो। खाडी मुलुकहरू, मलेसिया, कोरिया जस्ता मुलुकहरूले पनि अस्थायी रोजगारीको अवसरहरू सिर्जना गरे। यो डिमान्ड पनि भयो, सप्लाई पनि भयो। यसरी चाहिँ यो रेमिटेन्सले धानेको अर्थतन्त्रको रूपमा नेपालको उदय भयो। तर पछिल्लो चरणमा रोजगार मात्र होइन, अब शिक्षाका लागि पनि नेपालीहरू चाहिँ बाहिर हेर्न थाले। काठमाडौँ विश्वविद्यालयमा पहिला एक सिट अध्ययन गर्नको लागि आउँदै हुनुहुन्थ्यो। मङ्सिरको चुनावमा राम्रो किसिमले हामीले चाहिँ त्यहाँ घन्टी बजाएका छौँ र समानुपातिकमा एकदमै अत्यधिक मत खसिसकेका छ। त्यसैले एउटा नजिर बसिसकेका छ र 84को चुनावमा भन्दा अगावै स्थानीय तह, प्रदेश तह, हाम्रो सङ्घीय निर्वाचनहरूमा धादिङ, गोर्खा लगायत अब म तनहुँको अहिले निर्वाचित सांसद पनि छु, यो सम्पूर्ण यो गण्डकी, बागमती भेग, यी महान नदीहरूले सिञ्चित गरेको यो पावन भूमिले एउटा राम्रो विशेष सन्देश दिन्छ जस्तो मलाई लाग्छ। र अघि भनिए जस्तै एउटा परिवर्तन, एउटा शङ्ख बजाउनु छ, नयाँ किसिमले नयाँ संस्कृत सुसंस्कृत राजनीतिको अभ्यास गर्नु छ, नयाँ नीतिहरू लिएर आउनु छ र यो देशलाई कोल्टे फेराएर एउटा नयाँ दिशामा हामीले लानुपर्नेछ। चाहिँ भनसुन गरिदिनु पर्यो भनेर नेताका घरहरू दैलोहरू चार्ने ठुलो सङ्ख्या हुन्थ्यो। आज काठमाडौँ विश्वविद्यालय जस्तो प्रतिष्ठित विश्वविद्यालयका कक्षाहरू पनि खाली हुँदैछन्। एक दुईटा संकाय बाहेक धेरैमा विद्यार्थीहरू त्यहाँ छैनन्। अब हुँदा हुँदा रोजगारी मात्र होइन, शैक्षिक अवसर मात्र होइन, यो देश कहिले पनि बन्दैन क्यारे भनेर आशै मारेर एकदमै चरम निराशा लिएर चाहिँ विदेश पलायन जाने सङ्ख्या बढिरहेको छ। र त्यो 8,85,000 को सङ्ख्या त्यस मानेमा पनि असाध्यै डरलाग्दो सङ्ख्या हो, किनकि सम्पूर्ण जनसङ्ख्या त हाम्रो 3 करोड नेपाली भनेर भन्थ्यौँ, तर त्यो 16 वर्षदेखि 40 वर्षको जुन एउटा युवाहरूको तब्का छ त्यसको झन्डै झन्डै 7-8% हो त्यो, झन्डै 9 लाख भनेको। अब कल्पना गर्नुहोस् त 30-40 लाख यसै गइसकेका छन् अहिले नै, केही फर्कलान्, धेरै बाहिर नै चाहिँ खोजी अवसरहरूको खोजीमा बस्ने, अझै आफ्नो बसाइलाई लम्ब्याउने क्रममा होलान्। अब यो 9 लाख चाहिँ अर्को 5 वर्ष मात्रै यही रफ्तारमा गयो भने त झन्डै 40-50 लाख त अर्को थप जाने भयो। 3 करोडको देश भनेका छौँ, 80 लाख 90 लाख झन्डै 1 करोड बाहिर बस्ने। अब त्यसमा पुरुषहरू त्यसको लगभग आधा भयो। जो जो आधा पुरुषहरू यहाँ रहेका छन् धेरै विद्यालय जाने भए, कोही चाहिँ 65 वर्षभन्दा माथिका वृद्ध अलिकति सेवाबाट निवृत्त भएर बस्नुभएका, आराम गर्नुभएका आदरणीय बुवाहरू हुनुहुन्छ। भनेपछि त्यो बाँकी रहेको सङ्ख्याको पनि आधाभन्दा बढी चाहिँ पलायन हुने भने यहाँ उत्पादन कसले गर्ने, यहाँका गतिविधिहरूमा कसले चाहिँ संलग्न हुने, यहाँको राजनीति सङ्ल्याउनको लागि सडकमा आएर अभियान कसले चलाउने, यी सबै कुराहरू चाहिँ पेचिलो डरलाग्दो हुँदै गएका छन्। र त्यो स्थितिबाट चाहिँ हामीले अब यसलाई देशलाई छिट्टै निकासमा लानुपर्नेछ। र यसका कारणहरू के के हुन्, यो बिन्दुमा यस्तो डरलाग्दो भासमा हामी कसरी आइपुग्यौँ भनेर खोतल्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ विगत 30-32 वर्षदेखि यो देशको बागडोर सम्हालेका राजनीतिक पार्टीहरू र ती पार्टीका अगुवा नेताहरूले नै सबभन्दा ठुलो नैतिक जिम्मेवारी लिनुपर्छ जस्तो मलाई लाग्छ। र उहाँहरूले पनि सुरुमा चाहिँ देशलाई यो बिन्दुमा यसरी भास एउटा खाडलमा जाग्छु भनेर राजनीति गर्नुभएको थिएन। मलाई लाग्छ धेरै चाहिँ दुःख कष्ट गर्नुभएको छ, जेल बस्नुभयो, हाम्रो स्वतन्त्रताका लागि पनि लड्नु भएको छ। तपाईँहरू हामीहरू चिन्छौँ, यही गोर्खा धादिङकै नेताहरू पनि हामी धेरैजना चिन्छौँ, भेट पनि गरेका छौँ। स्थानीय नेतादेखि लिएर राष्ट्रिय रूपमै छवि बनाइसकेका धेरै नेताहरूको बारेमा पनि हामीलाई थाहा छ। र सुरुमा उनीहरू चप्पल फड्काउँदै काठमाडौँ गएका पनि हामीले देखेकै हौँ। कहाँ गएर, कुन बिन्दुमा गएर उहाँहरू बिग्रिनुभयो, कुन बिन्दुमा गएर उहाँहरू चाहिँ जनता र देशको मायाबाट च्युत हुनुभयो, त्यो कुरा चाहिँ अब हामीले राम्ररी विश्लेषण गर्नुपर्छ र नयाँ सम्भावना र नयाँ सिराको राजनीतिको यात्रा हामीले तय गर्दै गर्दाखेरि ती गल्तीहरूबाट, ती बिराइएका बाटोहरूबाट पनि हामीले ठुलो शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। र अब बीपी कोइराला नेपाली काङ्ग्रेसका मूर्धन्य नेताले 7 सालको क्रान्तिको पृष्ठभूमिमा भन्नुभएको रहेछ, प्रजातन्त्र ल्याइसकेपछि पनि फेरि एकपटक सुकिला मुकिला मोटा घाटा चिल्ला गाडीमा चल्ने एउटा सम्भ्रान्त वर्गको चलखेल हाबी हुन्छ र त्यस बेला नेपाली जनता फेरि जागेर अर्को आन्दोलन गर्नुपर्ने हुन्छ भनेर त्यति दूर दृष्टि राखेर उहाँले त्यति बेलै भन्नुभएको रहेछ। मलाई कता कता लाग्छ बीपी कोइरालाले नै हुर्काउनु भएको, जन्माउनु भएको नेपाली कङ्ग्रेस पार्टीभित्र पनि त्यो खालको विचलन विकृतिहरू अहिले धेरै ठाउँमा देखियो। पछि कम्युनिस्ट आन्दोलनको जगमा मुलुकलाई नयाँ ढङ्गले यो सामन्तवादले गाँजेको छ, यहाँ शोषण छ, यहाँ दलन छ, यहाँ दोहन छ, यसबाट नेपाली जनतालाई मुक्ति दिलाउनुपर्छ भनेर अलिकति वामपन्थी धरातलमा टेकेर चाहिँ राजनीति गर्नुभएका धेरै आदरणीय नेताहरूले पनि सुरुमा उद्देश्य राम्रै राख्नुभएको थियो, तर बीच बाटोमा आएर उहाँहरू पनि भाँसिनु भयो, बाटो बिराउनु भएको छ। एउटा उच्च नैतिक क्रान्तिको कुराहरू, नैतिकता, क्रान्तिकारी नैतिकताको कुरा गर्नुहुन्छ वामपन्थी साथीहरू, तर आज उहाँहरूकै पार्टीहरूमा हेर्नुहोस्, पछिल्लो पटक माओवादी जस्तो दुःख गरेर सङ्घर्ष गरेर चाहिँ हुर्किएको पार्टीका महाराजहरू र युवराजहरूको चर्तीकला तपाईँहरूले देखिराख्नु भएको छ। सबै शीर्ष नेताका छोरछोरीहरू आज सुनकाण्डमा फँसेका छन्, नक्कली शरणार्थीमा फँसेका छन्। त्यसैले म के भन्न चाहन्छु भने यो राम्रै उद्देश्यले सुरु गरिएको भए पनि उहाँहरूले बाटो बिराउनु भएको छ। अब ती पार्टी, पुराना पार्टीहरूले चाहेर पनि त्यहाँ 5-10 जना, 20-30 जना, 1-2 दर्जनै राम्रा असल नेताहरू जन्म्यो भने पनि त्यो मक्किसकेको घर जुन बनेका छन् पुराना पार्टीहरू अब सुध्रिने छाँटकाट देखिन्छ जस्तो मलाई लागेको छैन। त्यसैले पनि म आफै जब रवि लामिछानेजीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गर्नुभयो र गत मङ्सिरमा यति शानदार नेपाली जनताको विश्वास जितेर एकै धक्कामा चौथो ठुलो दल बनेर सरकारमा पनि पुगेर उपप्रधानमन्त्री हाम्रा चाहिँ डिपी अर्यालजी श्रम मन्त्री हुनुभयो। यसले चाहिँ एउटा नयाँ जुन आशाको सञ्चार गर्यो, त्यसपछि मलाई पनि सोच्न बाध्य भयो र म पनि नेपाली कङ्ग्रेस पुरानो विरासत भएको मेरो नेपाली कङ्ग्रेस सँगको सम्बन्ध तोडेर अब होइन, नयाँ सिराबाट नै गर्नुपर्दो रहेछ। म नेपाली कङ्ग्रेसभित्रै आफै एकदम उच्च पद लिए पनि यो पार्टीलाई जरैबाट सुधार गर्न सक्छु भन्ने मनोबल ममा रहेन, किनकि यति बिग्रिसकेको छ, यति मक्किसकेको छ कि हामीले त्यो जुन ब्यागेज हुन्छ नि, एउटा हरेक राजनीतिक पार्टीको परिवारको चरित्र हुन्छ हैन, र देशहरूको चाहिँ चरित्र हुन्छ, संस्कार हुन्छ, राजनीतिक दलको पनि आफ्नो कल्चर हुन्छ, संस्कार संस्कृति हुन्छ। त्यसलाई जरैबाट हल्लाउनको लागि यति धेरै समय चाहिने हुन्छ कि मलाई लाग्छ नयाँ अभ्यासबाट, जुन नयाँ अभियानको रूपमा हामीले चाहिँ सुरु गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यताबाट चाहिँ अब हामीले यहाँ धेरै थिति बसाउनु छ। जे जे हामी गर्दैछौँ आज नै हैन, एउटा संस्कार, एउटा चाहिँ नजिर स्थापित गर्दैछौँ र त्यो नजिर र संस्कार, त्यो थिति भनेको चाहिँ हामीले सुसंस्कृत राजनीतिको संस्कार हो र त्यो ठिक ठाउँमा ल्याएपछि, राजनीतिलाई अलिकति सङ्ल्याएपछि चाहिँ अरू सबै नीतिहरू, शिक्षाका कुराहरू होलान्, स्वास्थ्यका कुराहरू होलान्, यहाँ आउँदा आउँदै बाटोको दुर्दशा हामीले चाहिँ देख्यौँ, पूर्वाधार निधिका कुराहरू होलान्, यी सबैलाई ठिक ठाउँमा ल्याउन चाहिँ पहिला राजनीति नै ठिक ठाउँमा आउनु पर्दो रहेछ। र पुराना दलहरूमा त्यो जरैबाट अब सच्चिने अवसर मैले देखाएको छैन। उहाँहरू घिची घिची जति सकिन्छ सत्तामा बस्ने हो, लुट्ने हो, दोहन गर्ने हो, आफ्ना नाति पुस्ता दुई चार पुस्तालाई पुर्याउनेतिर उहाँहरू जानु भएको छ। त्यो बीपी कोइरालाले भने जस्तो आन्दोलन पनि अब उहाँको पार्टीमा त्यो हुनेवाला छैन र क्रान्तिकारी नैतिकताको पैरवी गर्ने वामपन्थी साथीहरूमा पनि त्यो अब नैतिक धरातल अब रहेन। त्यसैले हामीले एउटा नयाँ कोल्टे फेराइमा छ। हाम्रो जनसाङ्ख्यिक बनोट पनि अहिले अब अर्को 10-20 वर्षमा यो देशलाई पुर्यायौँ भने पुर्यायौँ एउटा ठाउँमा, नभए यो त्यत्तिकै खेर जाने हुन छ। धेरै साथीहरूले मेरा लेखहरू पढ्नुहुन्छ, अब हामीले तातेनौँ भने यो नेपाल भन्ने देश धनी नहुँदै बुढो हुनेवाला छ भनेर त्यो विभिन्न हिसाब किताब गरेर हाम्रो जनसाङ्ख्यिक बनोट, अहिले चाहिँ हाम्रो चाहिँ जुन जन्मदर छ, मृत्यु दर छ, जुन पलायनका कुराहरू छन्, बसाइसराईको जुन रफ्तार छ, एउटा चाहिँ प्रवृत्ति प्याटर्न जुन छ, त्यो सबैको विश्लेषण गरेर हामी यो निष्कर्षमा पुगेका छौँ। त्यसैले अब नयाँ सिराबाट राजनीति सुरु गर्नु पर्यो, सुसंस्कृत राजनीति गर्नु पर्यो, भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्नु पर्यो। अहिले पनि तपाईँहरूले सुन्नुभएको छ, आदरणीय सभापतिज्यूले, उपसभापतिज्यूले पनि यी कुराहरू राख्नु होला हैन, यो ढाका कुमारका काण्डहरू इत्यादिहरू बल्झाइने गरेका छन्, आम चासो पनि देखिन्छ सामाजिक उसमा। हामीले के भनेका छौँ भने एक किसिमले 72 घन्टाको, अरूले 72 महिनामा पनि गर्न नसक्ने कामहरू हामी 72 घन्टाभित्र चाहिँ हामी एक्सनमा उत्रने भनेर भनेका छौँ है। त्यसैले तपाईँहरूले देख्नुभयो ढाका कुमारको केस आएपछि उनलाई 72 घन्टाभित्रै साधारण सदस्य पनि नरहने गरेर हैन सांसद पदबाट निष्कासित गर्यौँ र पछिल्लो काण्ड आएपछि पनि हामीले त्यो सोधपुछ र एउटा चाहिँ छानबिनको चाहिँ प्रक्रिया थालेका छौँ र यथेष्ट प्रमाण आएमा 72 घन्टाभित्र हामी चाहिँ सम्बन्धित पात्रहरू विरुद्ध एक्सन लिन्छौँ भनेर फेरि पनि अस्ति महामन्त्रीज्यूले विज्ञप्ति जारी गर्नुभएको छ। त्यसैले यो एउटा मानक हो, हामीले बसाउन खोजेको थिति हो। अन्य पार्टीमा जेलमा कुहिरहेका पात्रहरूलाई पनि निलम्बन समेत गर्न आँट गर्न सकेका छैन। त्यसैले त्यो किन भन्दाखेरि त्यहाँ ब्यागेज छ, एउटा विरासत छ, आफ्ना व्यक्तिगत सञ्जाल र सम्बन्धहरू बनेका छन्। त्यो सुसंस्कृत राजनीतिको त्यहाँ चाहिँ कति पनि अंश पनि नभए हुनाले उहाँहरूले ती कम्प्रोमाइजहरू गर्दै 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 एकदम थिलो थिलो भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ पार्टीमा त्यस्तो ब्यागेज र त्यो पुरानो विरासत बोक्नुपर्ने बाध्यता छैन। त्यो हो आधार चाहिँ। यो पार्टीले बनाउँछ कि यो पार्टीले गर्छ कि गर्दैन भनेर तपाईँहरू दुविधामा रहनुभएका साथीहरूलाई म आश्वासन दिन चाहन्छु, त्यो नयाँ सिराबाट नयाँ सुरु गरेको पार्टी जो अहिले संसदमा एउटा शक्तिको रूपमा उदाइसकेको छ, त्यसको विश्वास गर्नुपर्ने आधार भनेको चाहिँ हामी सबै एउटा नयाँ थितिबाट चाहिँ जान खोजेका छौँ र त्यो नै हो सबभन्दा भरपर्दो विश्वासिलो आधार। सुशासन कायम गर्दै समुन्नतिको यात्रा तय गर्ने र देखिने समयमा अर्को 10-15 वर्षभित्र नेपाललाई हाम्रा एसियाली समकक्षीहरू अब हेर्दा हेर्दै धेरै पछाडि परेका छौँ, तर जति सकिन्छ अर्थतन्त्रको गतिलाई चाहिँ रफ्तारमा चाहिँ लगेर सामाजिक राजनीतिक सुधारहरूलाई पनि सँगसँगै लगेर एउटा देखिने बिन्दुमा एउटा सम्मानजनक मध्यम आय भएको मुलुकमा हामी यो पुर्याउन सक्छौँ। अर्को 10-15 वर्षमा यहाँ पुर्याउन सक्छौँ। तर त्यो अभियान छेड्नको लागि त्यस्तै प्राज्ञिक क्षमता, नैतिक क्षमता, साङ्गठनिक क्षमता भएका साथीहरू चाहिँ जोडिनुपर्ने हुन्छ। र यही मेसोमा अहिले हामी यहाँ सङ्गठन विस्तारको क्रममा आज यहाँ रोकिएका छौँ। र मेरो आग्रह छ, यदि तपाईँहरूलाई पुराना दलहरूले नै कुनै चमत्कार भएर फेरि यिनीहरू जाग्छन्, नयाँ ढङ्गले राजनीति गर्छन् जस्तो लाग्छ भने त्यतै बसे भयो। तर यो भित्र तपाईँको अन्तर्मनमा लागेको छ कि यी अब देखेकै पात्रहरू हुन्, अझ अहिले त सबै कुरा खुला छ, पारदर्शी छ, देखिने आम्दानी केही छैन, विलासी जीवन बिताएका छन्। अघि मैले माहाराज र युवराजहरूका कुराहरू गरेँ, त्यस्ता कुराहरू चाहिँ तपाईँले छर्लङ्गै देख्नु भएको छ। यी नेताहरू कुनै अर्को ग्रहबाट आएर यहाँ बसेका छैनन्। यिनीहरूको रहनसहन, चालचलन यो समाजकै अङ्ग भएको हुनाले यति खुला ढङ्गले तपाईँहरूले देख्नु भएको छ। अब यिनैले हैन भोलि उठ्दाखेरि नयाँ ढङ्गले नयाँ प्राणी भएर जन्मेलान् र यिनीहरूले आफ्नो त्यो पुरानो पार्टीहरूलाई चाहिँ शुद्धिकरणमा लग्लान्, नयाँ सुधारमा लग्लान् भन्ने विश्वास लाग्छ भने त्यतै बसे भयो। तर अन्तर्मनले भन्छ कि अह सक्दैन, देखियो नि त, 10 वर्ष होइन, 20 वर्ष होइन, 30-30 वर्षसम्म हामीले जुन देख्यौँ तिनबाट अब पारा लाग्दैन, अब नयाँ नयाँ अभ्यासमै जानुपर्छ, नयाँ अभियानमै जोडिनुपर्छ भन्ने यहाँहरूलाई लागेको छ भने तपाईँहरूको लागि सबभन्दा उपयुक्त प्लेटफर्म आजको मितिमा रवि लामिछानेजीको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। किनकि अन्य पार्टीहरूमा अहिले अन्य पार्टीहरूको पनि चर्चा भएको छ र म यहाँ खुलेर तपाईँहरू समक्ष यो केही कुराहरू राख्न चाहन्छु। अन्य पार्टीहरूमा एक दुईजना पात्रहरू देखिएका छन्, कसैले नयाँ पार्टी पनि आउँदैछ अरे फलानुको नेतृत्वमा इत्यादि पनि भनेका छन्। म आफै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह लिएर तनहुँमा चुनाव होमिएर त्यति शानदार मतका साथ हामी जितेर संसदमा विगत 3-4 4-5 महिनाको अनुभव भइसकेपछि मलाई के लागेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा व्यक्ति मात्र होइन, टिम नै बनिसकेको छ। आदरणीय सभापतिजी हुनुहुन्छ, उपसभापतिजी हुनुहुन्छ, उहाँहरू पार्टी जन्माउनदेखि एकदम लागेर सङ्घर्ष गरेर आज यो विराट स्वरूप ग्रहण गरिसकेका छ पार्टीले। तर आज संसदमा हेर्नुहोस् त, सभापतिजी र उपसभापतिजीलाई पन्छाएर मात्र हेर्नुभयो भने पनि त्यहाँ नाम औँलामा चाहिँ नाम लिन थाल्नुभयो भने 12, 15, 17 जना जति हाम्रा सांसदहरू 101 छन्। 275 जना भएको संसदमा हाम्रा 20 जना सांसदले हल्लाइरहेका छन्। कहिलेकाहीँ हाम्रा आदरणीय उपसभामुखज्यू हाम्रै पार्टीका हुनुहुन्छ, उहाँ पनि बेला बेलामा झुल्किनुहुन्छ। तर 20 जना सांसदले, अघि पनि यो प्रसङ्ग आइसकेको छ, त्यो एउटा सङ्केत हो, त्यो एउटा झिल्को हो। त्यो 20 को सङ्ख्या 150 पुर्यायो भने के हुँदो हो यो देशमा? त्यसैले अबको हाम्रो अभियान चाहिँ अर्को 3 वर्ष, 3.5 वर्ष, 4 वर्षमा बिस्तारै स्थानीय चुनावहरूको तयारी हुँदै गर्दाखेरि चाहिँ अब त्यो सङ्गठन विस्तार गरेर, तर त्यो नैतिक बल नगुमाइकन र एकदमै विशेषज्ञ भएका र विभिन्न क्षेत्रमा अब यो बीए, एमए, पीएचडी नै चाहिन्छ भन्ने छैन, हैन? कुनै उद्यम व्यवसाय इमान्दारीपूर्वक गरेर सफल हुनुभएका, यही धादिङतिर तरकारी खेतीका प्रसङ्गहरू पारी घ्यालचोकमा म आफै गएर घुमेको छु, हैन? तर यहाँ मलेखुमा चाहिँ धादिङले गरेको उत्पादनहरू हामी सधैँ चाहिँ हेर्छौँ। मौरी पालनदेखि लिएर सानातिना उद्यम व्यवसाय सबैमा सफल हुनुभएका साथीहरू, इमान्दारपूर्वक आफ्नो कर्म गर्नुभएका, पेसा गर्नुभएका, रोजगारी सानोतिनो स्वव्यवसाय गरेर रोजगारी सिर्जना गर्नुभएको र सकेको आफ्नो जेठाले आफ्नो गच्छे अनुसार राज्यलाई कर पनि बुझाइरहनुभएका इमान्दार साथीहरू चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुहोस्। हामी सेवा प्रवाहलाई चुस्त गर्ने, हामी गरी खाने वातावरण बनाउने खालका आर्थिक नीतिहरू लिएर आउने र अन्ततोगत्वा त्यो जुन नैराश्यले छाएको छ नि अहिले समाजमा, त्यसलाई चिरेर अब केही हुन्छ है, धेरै आशा गुमाउनु पर्दैन। यी यो ग्रुपले चाहिँ गर्छ, यो पार्टीले चाहिँ गर्छ है, यी अरूभन्दा फरक छन्, किनकि यिनले व्यवहारमै देखाइरहेका छन्। र यहाँ जोडिने मान्छेहरू पनि अन्य पेसामा, अन्य क्षेत्रमा नाम दाम प्रतिष्ठा कमाएर आइसकेका हुन्। राजनीतिमा आएर पैसा कमाउने खालको बाध्यता नभएका पात्रहरू यहाँ जोडिएका छन् र त्यो देखिराखेको छ। यो कुनै हामीले चाहिँ कोरा आश्वासन दिएको होइन, विगत एक वर्षमा नै हामीले यथेष्ट प्रमाण चाहिँ देखाइसकेका छौँ। र त्यही खालको त्यो भनेको के हो त, एउटा पार्टीको चरित्र के हो, पार्टीको संस्कृति के हो, कल्चर के हो, संस्कार कस्तो छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ त्यो देखिसकेका छ। र त यसैलाई हामी माझ्दै परिष्कृत गर्दै अगाडि अगाडि लान्छौँ र नेपाल बन्नुपर्छ, हाम्रै जीवनकालमा बन्नुपर्छ, सुसंस्कृत राजनीतिको जगमा यो देश बन्न सक्नुपर्छ र आशाको सञ्चार गर्दै त्यो सुशासनका पाटाहरूमा हामी अलि निर्मम ढङ्गले अगाडि आएपछि आर्थिक सुधारहरू, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका सुधारहरू भौतिक पूर्वाधारका क्षेत्रहरूमा चाहिँ काम गर्न थालेपछि मलाई लाग्छ यो देशलाई माया गर्ने र मुख्यतः युवा वर्गहरू, हामीलाई वृद्धहरूको अनुभव पनि चाहिन्छ, उहाँहरूको ज्ञान उनका कुराहरूबाट पनि हामी दीक्षित हुनुपर्ने नै छ। तर युवाहरू नै राजनीतिमा, किनकि देशकै 25 वर्षभन्दा मुनि आधा जनसङ्ख्या छ अहिले नेपालको। त्यसैले त्यो देश जस्तो छ, देशको बनोट जस्तो छ, हाम्रो पार्टीको बाहुल्य स्वरूप पनि त्यो होस् भन्ने हाम्रो चाहना छ। त्यसैले आम युवा साथीहरूलाई यसमा जोडिएर यो महान अभियानमा होमिनको लागि म आह्वान गर्छु।